नमस्कार। यति बेला चाहिँ म बुटोलको नयाँ गाउँमा अवस्थित रहेको मुक्तिनाथ मन्दिरमा आएको छु र मुक्तिनाथ मन्दिरको बारेमा सामान्य जानकारी दिनका लागि यहाँ आएका भक्तजनहरूसँग मैले यहाँको बारेमा केही प्रश्न सोध्ने तयारी गरिरहेको छु। तपाईँहरू तिनजनालाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
आज जनै पूर्णिमा, जनै पूर्णिमाको विशेष माहौल पारेर आज मुक्तिनाथ मन्दिरको दर्शन गर्न आउनुभएको छ।
हजुर।
मैले हजुरहरूको शुभ नामबाटै सुरु गर्छु। दिदी, हजुरको शुभ नाम?
सरिता पाण्डे।
तपाईँको?
चन्द्रकला गेवाली।
चन्द्रकला गेवाली।
गेवाली।
तपाईँको?
मेरो मिना गेमाली।
मिना मिना गिमाली।
मिना गेमाली। हजुर।
मिना गिमालीजी। अब मैले सरिता पाण्डेबाटै सुरु गर्छु।
यिनको सिरिया गेवाली।
सीता गेवाली भन्ने, ए श्रिया गेवाली उहाँ हुनुहुन्छ, श्रिया गेवाली।
सिरिया सिरिया भन, तिमी आफै भन ल।
ल अब दिदी सरिता पाण्डेबाट गर्छु। तपाईँ कुन ठाउँबाट आउनुभयो
म नयाँ गाउँबाट मुक्तिनाथ मन्दिरको दर्शन गर्न।
दर्शन गर्न आउनुभयो? तपाईँ?
हामी बेलबासबाट आएको, मुक्तिनाथ मन्दिरको दर्शन गर्न।
बेलबासबाट आएको हामी मुक्तिनाथको दर्शन गर्न।
र आज जुन एउटा मन्दिर, आज जुन जनै पूर्णिमा, यो जनै पूर्णिमाको बारेमा हल्का तपाईँहरूलाई जुन पुरातात्विक विचारअनुसार यो जनै पूर्णिमा वास्तवमा के हो र आज जनै पूर्णिमाको दिन यहाँ विशेष एकदमै यो माहौल एकदमै गजगज भइरहेको छ।
हजुर।
यहाँ हजार लगभग हामीले बिहानको माहौल हेर्ने भने हजारौँ भक्तजनहरूको उपस्थित देखिरहेका छौँ। यसको बारेमा हल्का संक्षिप्त तपाईँबाट सुरु गर्नु, सरिता पाण्डेबाट।
आज सोमबार, अब पाँचवटा सोमबारको व्रत दुलाको आयु लामो हुन्छ भनेर यहाँलाई सोध।
तपाईँ त्यही हो?
हामी पनि पाँचवटा सोमबार श्रीमानको आयु लामो होस् भनेर व्रत गर्छौँ।
तपाईँ पनि त्यही हो?
त्यही हो।
अहिलेको परिस्थिति अनुसार के व्रत बसेको भरमा श्रीमानहरूको आयु वृद्धि हुन्छ त?
जनै पूर्णिमा पनि परेको
हुन्छ, किन नहुने, हुन्छ।
हुन्छ।
परम्परा अनुसार अब हुन्छ।
हुन्छ।
तर अहिले हाम्रो अवस्था अनुसार चाहिँ श्रीमतीहरूले 5-6 किलो स्याउ खाने अनि व्रत बस्ने भन्ने यो प्रचलन छ।
होइन होइन, त्यस्तो होइन,
यो के हो वास्तवमा? यसमा स्पष्ट पारिदिनुहोस् कि 5-6 किलो चाहिँ खाइदिने
भए खाने हो, नभए व्रत गर्ने हो।
त्यही हो।
अनि त्यो खानाका लागि व्रत बस्नुहुन्छ कि जुन वास्तविक रूपमा?
होइन होइन होइन, मिलाएर पनि नखाइकन पनि बसिन्छ।
अहिले ट्रेन त्यहीँ चले, अहिले चाहिँ ट्रेन त्यहीँ चलेको कारणले गर्दा मैले यो प्रश्न गरेँ।
भए खाने, नभए व्रत गर्ने।
हजुर हजुर।
अब चिया पानी
पानी पनि नखाएर बस्ने।
पानी पनि नखाइकन पनि बस्छौँ व्रत।
पानी नखाइकन बस्नुहुन्छ? बस्नुहुन्छ, लुकेर खानुहुन्थ्यो अरे त तपाईँले, लुकेर खानुहुन्थ्यो अरे होइन?
हजुर। होइन, लुकेर खाएको होइन भन्नाले अब लुकेर खाएको के फाइदा भयो र?
पानी त पिउन पर्यो, पानी नखाइ त सकिन्न।
पानी र चिया त खान पर्यो,
हजुर,
पऱ्यो त भए पनि खाने,
अरू फलफुल नभए पनि हामीलाई हुन्छ।
श्रीमानहरूको आयु वृद्धि हुन्छ भनेर तपाईँहरू साउन
नभए
दुलाको आयु अलि लामो होस्।
महिनाको कति चारवटा पाँचवटा हप्ता,
हजुर
पाँचवटा
पाँचवटा सोमबार तपाईँहरू व्रत बस्नुभयो।
हजुर।
पाँचवटा सोमबार अब जनै पूर्णिमा।
हातमा निलो चुरा भनेर लगाइन्छ, खोइ तपाईँहरूले लगाउनु भएको छैन?
लगाएका थियौँ, हिजो निकालियो,
आज त अब
ए
निकालिसक्यौँ,
भदौ लाग्यो नि त,
रातो चुरा लगाउनु भयो, राम्रो छ होइन?
भदौ लाग्यो नि, निकालिसक्यो। हजुर
यो महिना चाहिँ अलिकति निलो पोसाक लगाउने भन्छन्, त्यसको बारेमा हामीले यहाँ गन बस नगरौँ।
हजुर।
निलो पहेँलो
निलो पहेँलो बस लगाउने भन्छ, एकदमै यो रमाइलो पनि कुरा हो। र तपाईँहरू जुन मुक्तिनाथ मन्दिरको दर्शन गर्न आउनुभयो, मैले यहाँ धेरैजना दर्शकहरूलाई के देखेँ भनेपछि आएपछि फोटो खिच्ने होइन, त्यो ट्रेन चलेको छ। तपाईँहरू फोटो खिच्न आउनुभएको हो कि पूजा गर्न आउनुभएको?
त भ्या
होइन, पूजा गर्न आएका हौँ हामी त।
हामी पूजा गर्न फोटो पनि खिच्न अहिले भ्या छैन।
अब भुल्नु भएको छैन, फोटो पनि खिच्नु पऱ्यो होइन, राख्नु पऱ्यो, अलिकति जमाना अनुसार
हजुर
खिच्नु पऱ्यो नि,
चलिदिनुपर्छ।
हजुर हजुर
त्यसो भए
जमाना अनुसार चल्न पऱ्यो नि, फोटो
हजुर
हजुर
पनि खिच्न पऱ्यो।
हजुर।
तपाईँहरू यो मुक्तिनाथ मन्दिरको बारेमा हल्का जानकारी दिनुहोस्। यहाँ के छ विश्वास, हामी यहाँ जुन विश्वासले आउँछौँ यसको बारेमा हल्का हामी सरिता पाण्डेबाटै सुरु गर्छौँ।
यहाँ प्रभुको धेरै विश्वास छ। प्रभुले अब यहाँ जे आँटो उही फल मिल्छ। प्रभुको धेरै विश्वास छ यो क्षेत्रलाई, यो बुटोलभरि, अब यो नयाँ गाउँ बेलबास यो एकदम विश्वास छ।
विश्वास छ।
हजुर
तपाईँको पनि त्यही हो विचार,
मेरो पनि त्यही हो। अब मुक्तिनाथ अब 1800 धारा नुहाउने, अब यो व्रत गर्ने, जनै
हजुर हजुर।
जे मागो त्यही पुग्छ,
पूर्णिमा, अब यो साउनको सोमबार।
जे मागो उही फल मिल्छ।
त्यही हो।
हजुर,
त्यसो भए सरिताजी तपाईँले के माग्नुभयो आज?
अब मैले अब अहिले भन्न अहिले मिलेन, अब मेरा मनमा उ गरेर मागेँ।
माग्नुभयो, एउटा माग्नु पऱ्यो, मागेपछि पुग्छ,
हजुर हजुर,
त्यही हो।
त्यही हो।
त्यही हो।
जुन अब तपाईँहरू अहिले हाम्रो यो हजारौँ लाखौँ दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
उहाँलाई पनि मुक्तिनाथ मन्दिरमा नुहाउन आउनुहोस्, यहाँ आएपछि 108वटा धारा नुहाएपछि तपाईँहरूलाई धेरै फल मिल्छ। तपाईँहरू जसरी भए पनि मिलाएर आउनुहोस् भनेर भन्ने मेरो चाहना छ।
आमाले के भन्नुहुन्छ?
पनि त्यही हो। अब पूर्णिमा सोमबार सबै परेको, अब 108 धारा नुहाए अब व्रत गर्ने फल मिल्छ भनेर आछौँ हामी पनि।
दिदीको?
त्यही हो सोमबारको कुरा।
पछिल्लो क्रम चाहिँ सामाजिक सञ्जालमा के ट्रेन्ड चलेको छ भने तपाईँको मन्दिरमा आएर हामी जुन आस्थाका रूपमा आउँछौँ तर त्यो आस्था बेगर आएको देखिएको छ।
हजुर
तपाईँहरू त मलाई पक्कै पनि लाग्छ 40 कट्नु भएको छ, 40 कटेपछि अलिकति तपाईँहरूमा जुन एक किसिमको संस्कार छ र अहिले हामीबाट जन्मदै गरेका जुन सन्ततिहरू छन् उनीहरूलाई धार्मिक आस्था जोगाउन अलिकति गाह्रो भइरहेको छ।
हजुर। धर्मपट्टि। हजुर।
यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
आइज तपाईँ
सन्ततिहरूमा जुन एक किसिमको धार्मिक गुण आउन सकेन, यसको बारेमा के भन्नुहुन्छ?
धार्मिक त अब अहिलेको यो माल जो यस्तै छ, अब मैले त्यति भन्न चाहन्छु।
तपाईँले के भन्नुहुन्छ? अलिक हाम्रा जुन सन्ततिहरू जन्मदैछन् उनीहरू हामी अहिले जसरी मन्दिरमा आएर पुज्छौँ उनीहरू भन्छन् ढुङ्गा पुज्ने होइन, अब त हामी विज्ञान पुज्नुपर्छ भनिरहेछन्। यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
त्यही भन्छन् आजभोलि त अब कलियुग लागेको त्यही भन्छन्।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब हामीले धर्म गर्न भन्छौँ, अब धर्मपट्टि आस्था राख्नुपर्छ भन्छौँ।
हो, तपाईँको पनि त्यही।
धर्म होइन।
खासो भने वास्तवमा भन्ने हो भने संसारको सबैभन्दा एकदमै शक्तिशाली धर्म भनेको हिन्दू
धर्म नै
धर्म नै हो।
धर्म हो।
हजुर
हिन्दू धर्ममा ठुलो आस्था छ, तर पछिल्लो क्रम हिन्दू धर्मको बारेमा एकदमै यो खराब विश्लेषण हुँदै गइरहेको छ।
हजुर
यसप्रति हामी पनि एकदमै यसप्रति संवेदनशील हुनुपर्दछ र यसलाई तपाईँ के भन्न चाहनुहुन्छ सरिताजीले?
हजुर हजुर। यो धर्म गर्नुपर्छ, यो धर्मको धेरै विश्वास गर्नुपर्छ।
धर्म तपाईँको पनि त्यही।
मैले पनि त्यही धर्म गर्ने, कलियुगमा अब त्यति छैन, धर्म गर्नुपर्छ।
सरिताजी, तपाईँले हरेक दिन पूजा गर्नुहुन्छ, बिहान उठेदेखि साँझसम्म तपाईँले सम्झिने कुनै एकवटा देवताको नाम श्रवण गर्न भन्न सक्नुहुन्छ अहिले?
अब त्यही हरे राम, अब त्यस्तै अब
तपाईँहरू तिनजना मिलेर एउटा सानो एउटा भजन अथवा ईश्वरको नाममा गरेको प्रार्थनाको बारेमा अलिकति तपाईँलाई केही ज्ञान छ भने भनिदिन सक्नुहुन्छ?
भनिदिनुहोस् तपाईँले याद लाग्यो नि।
छ तपाईँले भन्नु। ल, आमाले भन्दै हुनुहुन्छ र तपाईँहरूले ताली बजाइदिनुहोस्। ल।
यो पनि रामको
हो, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, रामको, म पनि रामको,
पनि
सारा संसार
सारा संसार रामको, म पनि रामको,
जानी कहाँ होला,
ला जानी कहाँ होला,
कुनै रामलाई
होला, जानी कहाँ होला,
जानी कहाँ होला, जानी कहाँ होला, कुनै रामलाई थाहा होला, जानी कहाँ होला।
कहाँ होला।
हस् त नमस्कार।
हस् आमा, धन्यवाद। तपाईँहरू आएर लगभग तपाईँहरूको मैले 8 मिनटको समय खर्च गरेँ, यसको निम्ति मैले क्षमा प्रार्थी माग्न चाहन्छु। र तपाईँहरूलाई जुन एउटा मैले कार्यक्रममा अलिकति रमाइलोको प्रसङ्गमा व्रत गरेर के हुन्छ भनेर तपाईँहरूलाई सोधेँ, त्यो प्रश्न सोध्दै गर्दा तपाईँलाई गाह्रो फिलिङ त भएन?
केही भएन, खुसी
जुन
भएन, केही भएन, खुसी लाग्छ।
लाग्छ यहाँ आएर बोल्न पाउँदा, रात दिन आऊ धर्म गर्न आउँदा
हजुर धर्म गर्दा जुन मैले वास्तविक समाजमा भएको यथार्थतालाई तपाईँहरूले भन्ने र तपाईँहरूले जुन एक किसिमको आफ्नो विश्वास प्रकट गर्नुभयो, यसको निमित्त म धन्यवाद भन्छु।
हजुर हजुर।
र कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ, तपाईँबाटै सुरु गर्छु। सरिताजी, के भन्नुहुन्छ यो हाम्रो हेरेर बसिरहनु भएको सम्पूर्णलाई?
उहाँलाई त धन्यवाद। अब हाम्रो यो ऊ हेरिदिनु होला भिडियो भन्न चाहन्छु।
आमाको विचार, आमाले त मिठो भजन गाउनुभयो, आमाका लागि एकचोटि सबैले ताली बजाइदिनु।
ल
आमाको कस्तो मिठो हरे राम, के भन्नुभएको थियो अरे?
यो पनि रामको,
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म
म पनि रामको।
आएको म पनि रामाको।
पनि रामको। कस्तो मिठो आमाको यो माधुर्यता स्वरप्रति मैले उच्च सम्मान प्रकट गर्न चाहेँ। र आमा के भन्नुहुन्छ हेर्दै रहनुभएका सम्पूर्ण दर्शकहरू?
अब सबै यही धर्म गर्ने, भजन कीर्तन गाउने, रमाइलो गर्ने।
हो, तपाईँ पनि त्यही।
हजुर।
र यहाँ एकजना दाई पनि हुनुहुन्छ, दाईले के भन्नुहुन्छ?
ल भन नानीले पनि भन, भन एउटा गीत गाइदेऊ त नानी, भजन।
हजुर, तपाईँको नाम, शुभ नामबाट?
मेरो नाम विक्रम गेवाली,
विक्रम गेवाली। कुन ठाउँबाट आउनुभएको?
बेलबासबाट।
बेलबासबाट आउनुभएको। यसको बारेमा हामीले तपाईँले अब यहाँ इन्टरभ्यू पनि ब्रिफिङ गरेको देखिरहनु भएको छ होइन, यसको बारेमा तपाईँले एकचोटि संक्षिप्त विश्लेषण गरिदिनुहोस्। उहाँहरूले भन्नुभएको छ साउन महिनाभरि व्रत बस्दा श्रीमानको आयु वृद्धि हुन्छ भनिएको छ, तर तपाईँको गाला सुकेकै छन् होइन, जति व्रत बसे पनि के भन्न चाहनुहुन्छ?
मैले त केही जान्दिनँ। परेबाट पुरानो
हजुर
पूर्णिमाको सोमबारको व्रत।
चलिरहेको सोमबारे व्रत चलिरहेको हुनाले चलिरहेको छ निरन्तर, त्यही हो।
हजुर, त्यही भन्न चाहनुहुन्छ। हस्, धन्यवाद। अरू तपाईँ तिनैजनालाई धन्यवाद, बोलिदिनु भयो, धन्यवाद। साथीहरू, आज हामी मुक्तिनाथ मन्दिरमा आएका थियौँ। मुक्तिनाथ मन्दिरमा आज हामी आज आमा, दिदी अनि उहाँ दिदीहरू तिनैजनाहरूले यस मन्दिरको बारेमा विशेष आस्था प्रकट गर्नुभयो।
र तपाईँहरू जुन ठाउँबाट हेर्नु आउनुभएको छ, हाम्रो हिन्दू धर्म भनेको एउटा सनातन धर्म हो, विश्वले मानेको धर्म हो। त्यसैले धर्मप्रति खेलवाड नगरौँ, ईश्वरप्रति आस्था राखौँ। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिन लोक उजागर।